Hi everyone, welcome back in my YouTube channel. म चाहिँ यहाँ खाना बनाउँदैछु। भर्खर बाहिर गएर आएको, बाबुलाई स्कुल छोडेर। त्यहाँपछि मैले टिकटकमा भिडियो हालेको छु, बुढाबुढी भएर लन्च डेट, लन्च डेट र फेरि कफी डेट। अनि त्यहाँपछिबाट चाहिँ थोरै सपिङ गरेर अनि घर आएँ। त्यहाँपछिबाट म लन्च प्रिपेयर गर्दैछु। बोडी केलाएर यसरी रेडी गरेँ। यो बोडीलाई चाहिँ तेलमा थोरै जिरा फुराएर, लसुन फुराएर अनि पर्पर भुट्ने, नुन मात्रै राख्ने, केही पनि नराख्ने। अनि म के गर्छु भन्ने कुरा, यो किचन वेस्टेज हो। यी सबै कुराहरू चाहिँ आजभोलि मल बनाउन युज हुन्छ, के पनि कुरा म फाल्दिनँ। अनि यो चाहिँ माम पकाउँदाखेरिको चौलानी, चामल धोइसकेपछिको यो आजको, यो हिजोको। अब यसलाई चाहिँ यसरी मिक्स गर्ने, अनि यसमा चाहिँ पानी मिक्स गर्ने अलिकति फेरि, अनि हरेक फुलको जरा जरामा यो राखिदिने। एकदमै मलको काम पनि गर्छ, अनि के अरे पानी पनि भयो प्लान्ट्सलाई। त्यहाँपछिबाट अर्को मेन फाइदाको कुरा, फुल फुलिसकेपछि त्यो फुल लामो समयसम्म नमर्न नझर्न, लामो समयसम्म टिकाउन चाहिँ यसले एकदम धेरै हेल्प गर्छ। जुन कुरा मैले पर्सनली आफूले पनि अनुभव गरेँ, पहिला पहिला अरूले बनाएको भिडियो हेरेर सिकेको कुरा हो। यता खाना पाक्दैछ, अनि अब यहाँ तेल राख्छु। घर अलिक आफै अनि लतालिङ्गै छ, किनकि बाबुलाई स्कुल पठाए, ब्रेकफास्ट बनाएर खुवाएर बाबुलाई रेडी गरेर अनि त्यत्तिकै हिँडेको कि हामी केही पनि गर्न नभइकन। के भयो यहाँ अफ रहेछ क्या हो? ल, अब चाहिँ म थोरै जिरा पड्काइदिन्छु, अनि थोरै हिङ पनि राख्छु। ल, त्यहाँपछिबाट बोडी भुट्छु। यसरी सिम्पल तरिकाले भुटेको बोडी नै एकदमै मिठो हुन्छ। हुन त बोडीलाई पकाउने, अब यो बोल्न पनि दिँदैन, बोडीलाई पकाउने डिफ्रेन्ट डिफ्रेन्ट तरिका हुन्छ होइन। कहिलेकाहीँ चाहिँ यसरी खाँदा पनि मिठो हुन्छ कि, सधैँ एउटै तरिकाले बनाउँदाखेरि मिठो हुँदैन नि त। माथि फ्यान चलिरहेको छ, त्यही भएर आवाज राम्रोसँग नसुनिएको हुनसक्छ, मिलाएर बुझिदिनु होला। बोडी चाहिँ तयार भयो। यसलाई चाहिँ मैले हल्का मात्रै पकाएको छु। मसरुम आलुको ग्रेभी थियो, त्यो उसलाई चाहिँ मैले तताउँदैछु। डाइनिङ टेबलमा राख्नुपर्छ। यसरी खाना टक्क टक्क रेडी गर्नु पऱ्यो। डाइनिङ टेबल नि सबै यस्तो लथालिङ्गै छ, पुन्टु राजाले सबै गरेका नि। अनि यो हो अन्डा चना, सबै लेफ्ट ओभर खानाहरू पनि सक्नु पऱ्यो नि। बाँकी थियो कि त्यो रायता हो। यो चाहिँ यो खुर्सानी सानो मैले खाँदा खाँदै हिजो छोडेको, यो चाहिँ मैले खाने हो अहिले, त्यही भएर रेडी गरेको छु यहीँ खानालाई। आलुको ग्रेभी पनि रेडी भयो। पोल्यो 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 पोल्यो। राइस पनि पाकिसक्यो, हावा हावा जान्छ, अनि त्यहाँपछि खाना खाने। यो चाहिँ हाम्रो लन्च आजको लागि। साग पनि बनाउनु पाएको भए हुने, साग चाहिँ बनाइएन। सो गाइज, अहिले चाहिँ हामीले खाना खायौँ। त्यहाँपछिबाट बाबुलाई लिन स्कुल जान लागेको। खाना खाएको भिडियो सिडियो केही खिच्न पाइनँ। खाना खाँदै गफ गर्दै गर्दाको भिडियो खिच्छु भनेको मोबाइलमा ब्याट्री त्यही बेलामा सकिएछ, सो केही पनि खिच्नु पाइनँ। म रेडी छु, रेडी छु, रेडी छु। अनि अब हामी बाबुलाई लिन जानु लागेको। मेरो फेरि यतापट्टि कतापट्टि सड्के जस्तो भएर टिक्क भएको छ कि हिँड्दा पनि दुख्ने है। बाबु लिन जान्छु ल। अब बाबुलाई स्कुलबाट ल्याएर अनि हतार हतार है, स्कुलमा खाजा खाएनछन् फेरि। अनि आमाको मन त हो नि, कहाँ भिडियो खिचेर बस्न भ्याउँछ र पाउँ मन लाग्छ र है। अनि छिटो छिटो गर्मी पनि भएको, उसलाई टाउको दुखेछ भन्दै थियो, अनि चिसो दही खुवाइदिएँ। त्यहाँपछि दही खुवाउनु बित्तिकै उहाँ आउँदा आउँदै स्कुटरमै निदाउन खोजिरहेको थिएँ। अनि दही खुवाउनु बित्तिकै चाखेको पनि नुन, अनि दही खुवाउनु बित्तिकै निदाइहालेँ। अनि सुतेर अहिले उठेँ। अनि त्यहाँपछिबाट यहाँ यो बिहान मैले ब्रेकफास्टमा बाबुलाई यो दलिया बनाइदिएको थिएँ कि, अनि यो दलिया अलिकति बाँकी राखेको थिएँ, यो फेरि अहिले वार्म गरेँ। अब चाहिँ बाबुलाई यही खुवाउनु पऱ्यो भन्ने सोचेको। दाल माम पनि छ, दाल माम तरकारी, तर त्योभन्दा हेल्दी चाहिँ यही हुन्छ नि त, त्यही भएर आज चाहिँ यही खुवाउँछु अहिले चाहिँ। अनि भरे त डिनरमा राइस जसरी नै खाइहाल्छन्, त्यही भएर यो खुवाउन लगाएको। यस्तै हुन्छ, यता गर्छु उता गर्छु भने बाबु सुतिसकेपछि फेरि यति धेरै काम। त्यो सोफामा नि बाबुले केरिदिन्छन्, बच्चा त हो है। अनि अब राम्रो आफूलाई उज्यालो कलर मन, I mean हुन्छ नि, व्हाइट व्हाइट कलर मनपर्छ, सोफा पनि त्यस्तै कलरको छ। बच्चाले केरिदिएपछि त ध्वस्त। अब के गर्नु, सोफा किनेर पनि कभर लाउनु परेछ बेडसिट र के केले के के गर्नु, त्यही यता र उता गर्नुतिर लाएँ। अनि कपडाहरू दिउँसो सुकाउँदाखेरि अब सबै कलर उठ्छ नि त, त्यही भएर अनि अहिले सुकाएर, बाबु सुतेपछि चाहिँ सुकाएर अनि तलतिर झरेँ। अनि माथिको फ्लोर सबै सफा गरेँ। यो बिचको लिभिङ रुमको फ्लोर भएको एरिया के अरे फ्लोर पनि पुरै सफा गरेँ। अनि बढार बुढार पारेर सबै मिलाइमुली पारेँ। अनि यता गर उता गर, बच्चा सुतेको बेलामा गरिहालौँ भन्ने हुन्छ नि त काम। अनि गर्दा त ठिक्क हुने। ल अब बाबुको दलिया रेडी भयो। बाबु यो दलिया खान्छन् अब। अनि त्यहाँपछिबाट आमा छोरा भएर तरकारीमा पानी हाल्न तल झर्नुपर्छ। यो कति अप्ठ्यारो गरी खिचेको छु नि, फेरि हात पनि पुरै देखिने गरी। ल अब म यो बाबुलाई खुवाउँछु। अनि त्यहाँपछिबाट तपाईँ हामी सबैजना सँगसँगै तल। यो चाहिँ अघि मैले किनेर आएँ सपिङ भनेको थिएँ नि, हेर्नु न, पेन्ट मात्रै जिन्स किनेको, जिन्सको मात्रै प्राइस हो यो। जिन्स र एउटा टी सर्ट किन्दाखेरि 10,000 समथिङ फिनिस भयो स्वाहा। अनि तर वर्थ it छ है, जिन्स चाहिँ एकदमै कम्फर्टेबल। अघि मैले लगाएँ पनि एकदम कम्फर्टेबल एकदमै राम्रो छ। कुनै कुनै त पैसा हालेर नि माया नलाग्ने खाले कि हुनु, कुनै कुनैमा त बेकार पैसा हालेछु भने जस्तो हुन्छ नि त। तर यसमा चाहिँ भएन है, अघि लगाएको मैले एकदम कम्फर्टेबल थियो। अब म बाबुलाई छिटो छिटो दलिया खुवाउँछु ल, अनि बल्ल तपाईँहरूसँग भेट्छु। बिल देखाएको जिन्स चाहिँ हो, अनि यो चाहिँ टी सर्ट चाहिँ यही हो है। पुटु राजु त्यता छन्। अब चाहिँ पानी हाल्न जाने तल फुलमा अनि तरकारीमा। Yes, watering in the plant.
Yes.
Let's go.
Yes.
हिँड, राम्रोसँग हिँड। यहाँ पनि छ है मेरो इन्डोर प्लान्ट्स, कस्तो राम्रो भएर आएको छ। बाहिर पुरै फ्लावरमा अनि उसमा पानी हालेर, तरकारीमा पानी हालेर लिलाममै भएर मेरो पुन्टु राजा अनि माथि ल्याएर नुहाइदिएँ। अनि दुध र बिस्किट खाइन्। अनि यहाँ अहिले खेल्दैछिन्। म चाहिँ यहाँ छु, म चाहिँ नुहाएको छैन। Okay, wait a minute. कपडा उठाउनु पनि गएको छैन। अनि पुन्टुको बाबा एकछिनमा आउनुहुन्छ, अनि पुन्टुलाई एकछिन यहाँ तल खेलाउनुहुन्छ। अनि म त्यही बेला म कपडा उठाएर आउँछु, होइन भने पुन्टु राजा माथि गयो भने पुरै धुलो धुलो भएर आउँछ, अनि फेरि नुहाइदिनुपर्छ क्या उसलाई। त्यही भएर आउँदै हुनुहुन्छ, अलमोस्ट 5-6 मिनटमा आइपुगिहाल्नुहुन्छ। त्यहाँपछिबाट कपडा उठाउनु जानुपर्छ। बाहिर चाहिँ एकदम शीतल हावा चलिरहेछ एकदम। दाल तयार भयो। मुसुरीको दालमा मजाले लसुन, जिरा अनि हिङ घिउमा राखेर मजाले झानेर तयार गरेको मङ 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 बसाएको छ घरै। तरकारीहरू पहिले बिहानकै बाँकी छ। अनि माम पनि पाक्यो, अब एकछिनमा खाना खाने। कस्तो मिठो बसाएको छ कि दाल। Good morning. हिजो त त्यत्तिकै भिडियो एन्ड पनि नगरिकन भिडियो पछि अरू पनि नखिचिकन त्यत्तिकै सुतिएछ। अहिले चाहिँ म उठेर अनि यो धोएर राखेको भाँडाहरू हुन्छ नि, सबै सुकेको छ नि त। अब यसलाई चाहिँ त्यसको आफ्नो आफ्नो ठाउँमा मिलाएर राख्दैछु। बाबु सुतिरहेको छ नि, त्यही भएर बिस्तारै बोलिरहेको। अनि यो काम सकेपछि बल्ल म फ्रेस हुन्छु कि। काम सकेपछि के अरे कफी पिउँछु, कफी पिएर अनि बल्ल फ्रेस हुने है। यो ट्रे चाहिँ यसरी खाली भएपछि बल्ल आनन्द आउँछ। कफी बनाउने मेरो तरिका पनि सजिलो छ कि। कफी राख्यो कपमा, अब चिनी राख्यो यति, अनि कप लिएर गयो, पानी राख्यो। अब यसलाई माइक्रोवेभ गरिदिने। 1.5 मिनट। मलाई आज रुगा निको भएन कि, त्यही भएर नाकमा सिगान आएको भएछ। हिजो बेलुका चाहिँ पुरै दुइटै नोज ब्लक भएर, ल कफी चाहिँ दुइटै नाक ब्लक भएर एकछिन त कस्तो गाह्रो भयो थियो। अहिले चाहिँ दुइटै खुलिरहेछ। अब त सफा गर्न पऱ्यो नि, अब फ्रेस हुँदाखेरि सफा गर्नुपर्छ अनि आनन्द हुन्छ बल्ल। ओह, यो चाहिँ खाना त ल्याएको होइन नि, यहाँ मोबाइल राख्न लाऊ। अहिले चाहिँ म कफी मात्रै पिउनु मन छ मलाई, केही खानु मन छैन। मोबाइल यहाँ राखेँ, अनुहार पनि अलिअलि सुन्निएछ क्या हो। बुढेसकाल लागिसकेपछि के के हुन्छ, के के हुन्छ नि गाइस।
एन्टी लाइट भर्नेतिर बसेछु। एनिवे, अब उठ्न मन छैन। जस्तो आउँछ आउँछ त्यस्तै हेर्नुहोस् है। कफी खान्छु म, पिउँछु। दामी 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 दामी। घर चाहिँ मैले हिजो दिउँसो बाबुलाई सुताएर पुरै सफा गरेको। फ्राइडे पनि पुरै क्लिन गरेको थिएँ। फेरि छुट्टी भएपछि स्याटरडे यस्तो फोहोर हुन्छ बाउ छोराले। अनि त्यहाँपछि फेरि हिजो पनि बाबुलाई सुताइसकेपछि एकदम मजाले सफा गरिसकेको छु। अब भनेको भोलि मात्रै बढाएर हुन्छ, नत्र भने मेरो घरभित्र चाहिँ सफा गर्नु पर्दैन। बाहिर भने अब कौसी सफा गर्नुपर्ने छ अनि ग्लास हाउस सफा गर्नुपर्ने छ। ग्लास हाउस चाहिँ म अब दिउँसो भ्याकुम लगाएर भ्याकुमले सफा गर्छु, किनकि बढार्दाखेरि त्यसको धुलोले मलाई एलर्जी भएर झन् रुगा लाग्छ। अनि तल तल आँगनहरू पनि मैले सबै सफा गरेँ हिजो बेलुका। तर अब त्यो मेन ढोकाको वरिपरि यताउता त हरेक बिहान सफा गर्नुपर्छ नि त। त्यो चाहिँ म अब एकछिनमा कफी पिइसकेपछि गएर सफा गर्छु। त्यति बेलासम्म बाबु उठेनन् भने है। पापा त गएछ त अफिस। बेबीको स्कुल हो नि, बेबीको अफिस होइन। पापा अफिस गएछ छोरी। Mama is drinking coffee. Did you find your penguin?
Yes.
Yes? Wow. Good morning, किसी गरिदेऊ नि त। I love you. भनेर मामीलाई के
Good morning, Mommy.
Good morning everyone भनिदेऊ नि त। Good morning everyone भनिदेऊ।
Good morning, everyone.
Hello.
Hello.
My name is Asian.
My name is Asian.
Batula.
Batula.
How old are you?
How old are you?
I am
3, sorry.
3 होइन, अब त 4 भइसक्यो। How many teeth do you have? How many teeth do you have?
I have 20 teeth.
अनि गरिदियो सबैलाई।
Bye bye.
एकछिनले wave your hand and say bye bye. See you next time भन। सब्सक्राइब भनिदेऊ। Don't forget to subscribe भनिदेऊ। भनिदिनु। मामुले तिम्रो इयर it गरिदियो नि त नि। Are you Oliver or are you Asian? Huh? Are you Oliver or are you Asian?
I am Oliver.
Oliver हो तिमी? कच्चा कच्चा, मेरो नाम ओलिभेर हो भन्छ नि, ऊ एसियन हो होइन रे, ओलिभेर रे ऊ। यता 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 मेरो भन्छ। नक्कली बच्चा हो कि यो त, कति माया लाग्छ नि सानो होला नि।
Bye Bye.
Bye bye, see you next time भनिदेऊ।
See you next
दुध लिएर आएँ, अब दुध तताउने यस्तो मजाले। यताबाट अफ रहेछ फेरि, कुन चाहिँ त्यही होला। हो ल, अब दुध तात्छ अनि त्यहाँपछिबाट बाबुलाई खाजा खुवाउने। दुध पनि अलमोस्ट तात्यो। अब म बाबुलाई ब्रेकफास्ट खुवाउँछु। है, कुत्रो कुत्रो गर्दैछ उ। पुन्टु राजा फ्रेस भएर भनिदिनु होला। पुन्टु पनि स्कुल जान रेडी भए। हाई गरिदेऊ। अनि यो भ्लग चाहिँ हिजोबाट सुरु भएको, आज पनि सम्म नै मैले एन्ड गरेको छैन। सो अब एन्ड गर्नुपर्छ अनि नयाँ भ्लग स्टार्ट गर्नुपर्छ। Thank you so much for watching. See you all in next video. Till then, take care. Bye गरिदेऊ छोरा।
Bye.
Bye, take care है।